नारा उही छ, KP Oli we love you. Nekapa एमालेको भिडमा लाग्ने यो नारा नौलो होइन, यसपटक त झन लाग्ने नै भयो। ईश्वर पोखरेलले कडा चुनौती दिने गरी अघि सर्दा ओली पक्कै आत्तिएका छन्। नआत्तिउन् पनि किन? यस अघिको जस्तो सहज महाधिवेशन ओलीका लागि पक्कै छैन। विद्या भण्डारी ओलीमाथि धारे हात लगाएर बसेकी छिन्। त्यसमाथि ओलीको विकल्प एमालेमा कहिल्यै नदेख्नेहरू पनि ईश्वरको पक्षमा उभिन पुगेपछि महाधिवेशनको नतिजा रोचक हुने अपेक्षा गर्न थालिएको छ। यसअघिका महाधिवेशन ओलीका लागि खुल्ला मैदान झैँ हुने गरेको थियो, तर यसपटक ईश्वरको पक्षमा प्यानल नै बनाएर उभिएकाहरू पनि देशको राजनीतिमा चर्चित अनुहारहरू छन्। ओलीले महासचिवमा आफ्नो उत्तराधिकारी झैँ गरेर अघि बढाएका शङ्कर पोखरेल नै रोजे, जसको कारण प्रदीप गेवालीले उपाध्यक्षको उम्मेदवारीमा मन गरेनन् र केन्द्रीय सदस्यमा सीमित भए। निकै बौद्धिक र संयम कूटनीतिका ज्ञाता मानिएका गेवालीले चाहेको पनि महासचिव पद नै थियो, तर ओलीको पक्षमा उभिएका र ओली झैँ टर्रो बोल्न माहिर पोखरेलले यसपटक पनि महासचिवमा उम्मेदवारीको आशीर्वाद पाए। तर पोखरेलको प्रतिद्वन्द्वी सुरेन्द्र पाण्डे पनि एमालेका चान्चुने खेलाडी होइनन्। यसअघि दशौं महाधिवेशनमा महासचिव पदमा ओलीको पक्षबाट उठेका ईश्वर पोखरेलसँग मात्र 6 भोटले पराजित पाण्डे यसपटक पोखरेलका लागि कठिन हुने पक्का छ।
जित निश्चित भएको भानमा छन् ओली पक्षधरहरू। लाग्छ एमालेमा ओलीको विकल्प खोज्नु दुष्कर कार्य नै हो, तर वर्षौंदेखि ओलीलाई महान मान्ने उनका भक्तहरू कृष्ण गोपाल श्रेष्ठदेखि अग्नि खरेल, भीम आचार्यहरू पनि विद्रोहको पक्षमा उभिए। यो ओलीका लागि सुखद संकेत अवश्य होइन नै, तर पनि विद्या भण्डारीसँगको निकटताले ईश्वरको पक्षमा उभिने आश गरिएका रघुवीर महासेठदेखि शेरधन राईसम्म ओलीको पक्षमा उभिए। अन्य पदहरूमा पनि ओली र ईश्वरले आफ्ना खास नजिकका अनुहारहरूलाई नै महत्त्व दिए। यसअघिको महाधिवेशनमा ओलीको टक्करमा उम्मेदवारी दिएकाहरूले यो हदसम्मको माहौल सिर्जना गर्न सकेका थिएनन्, तर यसपटक माहौल फेरिएको छ। ओली पक्ष जितमा विश्वस्त छ, तर ढुक्क हुने अवस्थामा छैन, किनभने ओली पक्षमा बढेको असन्तुष्टिले महासचिव पदमा महाप्रहार हुन सक्ने सम्भावना बलियो बन्दै गर्दा अन्य पदमा पनि कटाको टक्कर हुने सम्भावना बढ्दो छ। महाधिवेशन स्थल ओलीमय छ। भेटिएका कार्यकर्ता ओलीको नाम जप्न व्यस्त छन्, तर फैसला मतदानबाट हुने हुँदा विकल्प खोजेको मुलुकले एमालेबाट सूत्रपात हुने अपेक्षा राखेकै छ। ओली बिनाको एमाले सम्भव नठानेका र ओलीलाई सम्मानित अभिभावक मानेर नेतृत्वमा उनको विकल्प खोज्नेहरू बीचको यो लडाईँले महाधिवेशनपछि एमालेलाई कस्तो मोडमा उभ्याउने हो, त्यसले नेपालको राष्ट्रिय राजनीतिलाई नै तरङ्गित गर्ने पक्का छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिशा लक्ष्मी अधिकारी।
म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमालेको नेतृत्वका लागि ओली र ईश्वरको उम्मेदवारी, महासचिवमा शङ्कर र सुरेन्द्रको भिडन्त, पदाधिकारीमा मौका नपाएका संस्थापन पक्षहरू तितर बितर।
प्रधानमन्त्री कार्कीको नियुक्तिको 100 दिन नपुग्दै कमजोरी र गल्तीका खात थपिँदै निर्भीक न्यायमूर्तिको परिचय धरापमा, औसत प्रदर्शनले जनतामा छायो निराशा।
उपभोक्ताले अनुभूति गर्न नपाए पनि मूल्य वृद्धि नियन्त्रण भएको राष्ट्र बैंकको दावी, रेमिट्यान्स रकम निरन्तर उकालो, विदेशी मुद्रा सञ्चित 30 खर्ब 55 अर्ब नाघ्यो।
800देखि 50,000 पनि जनसङ्ख्या नभएका साना मुलुकहरू सबैको आकर्षणको गन्तव्य बन्दै शान्तिमय जीवनशैली र अद्वितीय पहिचानको लागि विश्वमै नेकपा एमालेको अध्यक्ष पदका लागि दुईजनाको उम्मेदवारी परेको छ। केपी शर्मा ओली र ईश्वर पोखरेल बीच नेतृत्व भिडन्त हुने निश्चित भएको छ। महासचिवमा शङ्कर पोखरेल र सुरेन्द्र पाण्डे मैदानमा छन्। भोलि हुने मतदान र त्यसपछिको मत परिणाम रोचक हुने अनुमान गरिएको छ।
नेकपा एमालेको आगामी अध्यक्षका लागि दुईजनाको उम्मेदवारी परेको छ। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले उम्मेदवारी दर्ता गराएका हुन्।
दुवै पक्ष प्यानलसहित चुनावी मैदानमा छ। ओली तेस्रो पटक अध्यक्ष बन्ने दाउमा हुँदा पोखरेल पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको साथ लिएर मैदानमा होमिएका छन्। ओलीले आफू तेस्रो पटक अध्यक्ष बन्नका लागि विधान नै संशोधन गरेर 70 वर्षे उमेर हद र दुई कार्यकाल मात्र अध्यक्ष बन्न पाउने व्यवस्था हटाएका थिए। ओलीले पार्टीमा मनपरी गरेको, नेतृत्व हस्तान्तरण गर्न नपाएको र लामो समय पार्टीमा योगदान दिए पनि नजरअन्दाज गरिएको भन्दै ईश्वर पोखरेल मैदानमा उत्रिएका हुन्। पोखरेलले पार्टीलाई विधि र पद्धति अन्तर्गत ठिक ढङ्गले चलाउन आफू अध्यक्ष पदको उम्मेद्वार बनेको बताएका छन्। पार्टीलाई साङ्गठनिक, वैचारिक र कार्यशैलीका आधारमा पुनर्व्यवस्थित गर्नुपर्ने आवश्यकता रहेको उनले उल्लेख गरे। उनले पार्टीको साङ्गठनिक जीवनमा आन्तरिक प्रतिस्पर्धालाई अस्वाभाविक रूपमा लिन नहुनेमा जोड दिए। जनताको बहुदलीय जनवादद्वारा निर्देशित पार्टीलाई थप सुधार गरेर अगाडि बढाउन आन्तरिक प्रतिस्पर्धा भएको उनले बताए।
उम्मेदवारी किन त भन्दा थप राम्रो गर्नको लागि हो, यसमा केही कुरै भएन। म चाहिँ वास्तवमा पार्टीलाई सामूहिक नेतृत्व अन्तर्गत, विधि र पद्धति अन्तर्गत ठिक ढङ्गले चलाउने उद्देश्यसहित म मेरो आफ्नो उम्मेदवारी गरेँ। महाधिवेशनमा प्रतिनिधि बनेर आउनुभएका साथीहरूलाई, प्रतिनिधि साथीहरूलाई म के आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भने पार्टीलाई पुनर्व्यवस्थित, पुनर्गठित गर्नु आवश्यक छ। विचारमा पुनर्गठित गर्नुपर्ने, पुनर्व्यवस्थित गर्नुपर्ने, सङ्गठनमा पुनर्व्यवस्थित गर्नुपर्ने र नेतृत्वमा पुनर्व्यवस्थित गर्नुपर्ने, कार्य सम्पादन शैलीमा पुनर्व्यवस्थान गर्नुपर्ने जरुरी छ। यसको अर्थ के हो भने पार्टीलाई थप अपडेटेड गर्नको लागि यो काम गर्नु जरुरी छ।
उता ओली भने आफू बिना पार्टी चल्नै नसक्ने तर्क गर्दै आएका छन्। ओली पक्षका नेताहरूले पनि ओलीको विकल्प नभएको बताउने गरेका छन्। ईश्वर पोखरेललाई नेतृत्वको दौडबाट अहिलेका लागि पछि हट्न आग्रह गरे पनि सहमति नभएको ओली पक्षको प्रतिक्रिया छ।
अब एमाले भित्रको आम कार्यकर्ताको चाहिँ धारणा के हो भने केपी ओलीले एउटा राष्ट्रियताको अडान लिएको कारणले, सार्वभौम सत्ता जोगाउन लागेको कारणले, अन्तर्राष्ट्रिय मञ्चमा नेपालको मान शान र गौरव बढाउन लागेको कारणले, नेपालमा पनि समृद्ध नेपाल र सुखी नेपालीको अभियान चलाएर विकासले एउटा नयाँ युगमा चाहिँ मुलुकको विकास पुर्याएको कारणले उहाँमाथि चौतर्फी हमला छ, उहाँमाथि आक्रमण छ। हामी चाहिँ सबैको भावना चाहिँ केपी ओलीज्यूलाई अध्यक्ष बनाऊ भन्ने हो। अब ईश्वर पोखरेलज्यूले चाहिँ नि आफ्नो रिटायरमेन्टलाई चाहिँ अलि असहज वेबाट लानुभयो भन्ने मलाई लाग्छ।
महासचिव पदका लागि वर्तमान महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष सुरेन्द्र पाण्डेबीच प्रतिस्पर्धा हुँदैछ। पोखरेल संस्थापन पक्षका उम्मेद्वार हुन् भने पाण्डे इतर पक्षको। दुईजनाबीच कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको छ।
प्रतिनिधिहरूले विवेक सम्मत रूपले पार्टीलाई एकताबद्ध बनाएर लिएर जानको लागि उहाँले एकदमै विचार पुर्याएर मतदान गर्नुहुन्छ र स्वाभाविक छ, हाम्रा प्रतिनिधिहरू असाध्यै परिपक्व हुनुहुन्छ। नेपालको कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक आन्दोलनलाई अझ बढी एकताबद्ध र अझ अग्रगामी बाटोमा लानको लागि उहाँहरूको पूर्ण रूपले हामीलाई सहयोग हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
विधान महाधिवेशनको निर्णयको मसी सुक्न नपाउँदै ओलीले फेरि त्यही विधान चलाए, अर्थात् संशोधन गरेर पदाधिकारी व्यवस्थापन सहज हुने गरी संख्या बढाए। तर पनि ओली पक्षमा असन्तुष्टि बढिरहेको छ। ओली गुटका कतिपय नेताहरू ईश्वर गुटमा पुगेका छन् भने केहीले स्वतन्त्र उम्मेदवारी दिएका छन्। एमालेको महाअधिवेशन अन्तर्गत निर्वाचन प्रक्रिया चलिरहेको छ। भ्रिकुटी मण्डपमा भेला भएका कार्यकर्ताहरू उत्साहित छन्। नेतृत्वमा केपी ओली र ईश्वर पोखरेल बीच भिडन्त हुने भएको छ। अबको नेतृत्व के गर्नुपर्छ भन्ने विषयमा आज हामीले एमाले नेता तथा कार्यकर्ताको प्रतिक्रिया समावेश गरेका छौँ। हेरौँ आजको आम आवाजमा।
ठुलो परिवर्तन हुनुपर्छ पार्टीभित्र, धेरै ठुलो, नत्र भने कठिन छ, उकालो छ यात्रा। यात्रा सहज बनाउन पार्टीलाई अझै मजाले पुनर्गठित गर्नुपर्छ।
व्यक्तिहरूले बेला बेलामा मूल्याङ्कनको कुरा उठाउनुहुन्छ, त्यो जायज छ। जो लामो समय काम गरेर आएको मान्छेहरू हुनुहुन्छ उहाँहरूको बारेमा जसले क्षमता राख्नुहुन्छ, जो इमान्दार हुनुहुन्छ, जसले पार्टी निर्माण गर्नुभयो, जो समाजको विभिन्न अङ्गसँग उहाँहरू समाहित भएर कार्य जनताको काममा सधैँ 24 घन्टा लागेर हिँड्नुहुन्छ, उहाँहरूको बारेमा थप मूल्याङ्कन हुनुपर्छ।
अझ बढी जति भइरहेको थियो त्योभन्दा अझै बढी रूपमा रहने भएकोले समावेशी हिसाबले समग्र हिसाबले चाहिँ एकदम सशक्त सबल नेतृत्व आइसकेपछि त अभियसली पार्टीलाई अगाडि बढ्नलाई सहयोग पुग्छ।
यो राष्ट्रको समृद्धिको लागि, राष्ट्रको विकासको लागि समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना गर्नुभएको छ।
अहिले सिँगै पार्टीको मात्रै नभएर नेपाल राष्ट्रकै एउटा सपना बनिसकेको छ, नेपाल राज्यकै अठोट बनिसकेको छ। अब हामी सबैको साझा उद्देश्य समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियान भएको हुनाले अब बन्ने नेतृत्वले पनि त्यही अभियान पुरा गर्नका लागि लाग्नुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ।
नेकपा एमालेको नयाँ नेतृत्वले अब जो नेतृत्व चयन भएर आउँछ, नेकपा एमाले पारित गरेका विधान फलो गर्नु पर्यो, नियम नीति फलो गर्नु पर्यो, सामूहिक निर्णय गर्नु पर्यो र जनताको भावना बमोजिम पार्टीलाई चलाउनु पर्यो। एउटा कुरा। अर्को कुरा, नेकपा एमाले अहिले तल्लो तहका जनताको सम्बन्ध अलिकति विच्छेद भएको हो कि भन्ने हामी कार्यकर्ताले अनुभव गरेका छौँ। त्यसैले हाम्रा नेताहरू जनमुखी हुनु पर्यो, भुइँका कार्यकर्तालाई सम्हालेर मुलुकको भविष्य निर्माणमा अगाडि बढ्नु पर्यो।
चुनाव होला, एउटा टिमले चाहिँ जित्ला, नेतृत्व चयन होला, तर पनि योभन्दा पछाडिको समयमा चाहिँ हामीले नेकपा एमालेलाई अगाडि बढाउन चाहिँ पार्टी कमिटी पद्धति सिस्टम एकातिर छ, तर कमिटी होल टिममा चाहिँ अवश्य एउटा चाहिँ चुनाव भयो भने एक टिमले चाहिँ हार्नेछ, एक टिमले चाहिँ जित्नेछ, तर जित हार भन्ने कुरा यो एउटा सिस्टम हो। तर पनि हामी यसपछि चाहिँ पार्टी कमिटी नेतृत्वले चाहिँ सबैजनालाई चाहिँ मिलाएर नेकपा एमाले विशाल पार्टी जुन छ यसलाई चाहिँ हामी चाहिँ कायमै राख्ने हिसाबले चाहिँ हाम्रो नेतृत्व चाहिँ अगाडि बढ्ने कुरामा चाहिँ हामी कार्यकर्ता हामी चाहिँ विश्वस्त छौँ।
विशेष र फेरिएको परिस्थितिमा प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेकी सुशीला कार्कीले देशको रीतिथिति फेर्ने अपेक्षा गरिएको थियो, तर आफ्नो नियुक्तिको 100 दिन पुग्न लाग्दा पनि कार्कीले त्यस्तो कुनै छनक देखाउन सकिनन्। उल्टो जेनजी अगुवाहरूको चाकडी गरेर पद टिकाउन खोजेको र सरकारको आयु लम्बाउन खोजेको आरोप पनि उनीमाथि लाग्न थालेको छ। त्यसमाथि परिपक्वताको कमी र हतारोका कारण उनले गरेका कतिपय निर्णयहरू नै विवादमा तानिएका छन्।
सार्वभौम संसद विघटन गरेर सांसद पदमा नरहेकी सुशीला कार्की भदौ 27 गते राति यो देशको प्रधानमन्त्रीमा नियुक्त भइन्, जतिखेर सिंहदरबार सहित देश जलिरहेको थियो। भ्रष्टाचार विरोधी र निष्कलङ्क छवि, निर्भीक र निडर न्यायमूर्तिको पहिचान बनाएकी कार्की प्रधानमन्त्रीमा नियुक्त भएपछि अब यो मुलुकमा केही हुन्छ भन्ने आशा सर्वत्र पलाएको थियो। तर खोइ त 4 पटक मन्त्री परिषद विस्तार गरिसकेकी प्रधानमन्त्री कार्कीले स्वयं जेन्जीहरूको ठूलो तब्कालाई नै सन्तुष्ट बनाउन सकेकी छैनन्। दलहरूको सरकार जस्तै औसत प्रदर्शन गर्दै आएकी कार्कीले समयमा नै निर्वाचन गराउन सक्छिन् या सक्दिनन्, यो प्रश्न पनि पेचिलो बन्न थालेको छ। प्रधानमन्त्री सुशीला कार्कीको नियुक्तिदेखि विवादास्पद निर्णयसम्म। भदौ 27 गते प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्रीमा नियुक्त। भदौ 29 गते नेपालको पहिलो महिला महान्यायाधिवक्तामा नियुक्त सविता भण्डारी किशोरीहरूको डिम्ब बेचबिखन प्रकरणमा मुछिएको आरोप। असोज 5 गते मन्त्री परिषदको दोस्रो विस्तारमा स्वास्थ्य मन्त्रीमा सिफारिस सङ्गीता कौशल मिश्र भ्रष्टाचार मुद्दाको आरोपी मन्त्री बन्न अयोग्य। कार्तिक 9 गते मन्त्री परिषदको तेस्रो विस्तारमा श्रम, रोजगार र सामाजिक सुरक्षा मन्त्रीमा सिफारिस खगेन्द्र सुनार फौजदारी अभियोगमा संलग्न, निर्णय रद्द। कार्तिक 9 गते संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा सिफारिस गणपतिलाल श्रेष्ठको शपथ र नियुक्ति रोकियो। कार्तिक 12 गते भूमि आयोग खारेज गर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अल्पकालीन आदेश। कार्तिक 16 गते विभिन्न 11 देशका राजदूत फिर्ता बोलाउने सुशीला सरकारको असोज 30 गतेको निर्णय सर्वोच्च अदालतद्वारा रोक। मङ्सिर 19 गते राष्ट्रिय सडकहरू विस्तार गर्ने योजना अनुरूप हेटौडा सहरमा चलाइएको डोजर रोक्न सर्वोच्च अदालतको उत्प्रेषण आदेश। मङ्सिर 22 गते नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई सरुवा गर्ने सरकारको निर्णय सर्वोच्च अदालतद्वारा बदर। 100 दिन नपुग्दै भएका यी गल्तीले प्रधानमन्त्री कार्कीमा परिपक्वताको अभाव प्रश्न देखाउँछ। नेपालको पहिलो महिला प्रधान न्यायाधीश कार्की सरकारले गरेको धेरै निर्णयलाई पनि सर्वोच्च अदालतले अवैध करार गरेको छ। यो अवस्थाबीच आगामी पुस 8 गते कार्कीका प्रधानमन्त्रीमा नियुक्त भएको 100 दिन पुग्दैछ। निर्वाचनका लागि पनि अझै विश्वासिलो वातावरण बनाउन नसकेको अवस्थामा प्रधानमन्त्री कार्की जेनजी अगुवाहरूको चाकडी गरेर सत्ता टिकाउने र लम्ब्याउने खेलमा लागेको आरोप पनि लाग्न थालेको छ।
हाम्रो सुदन गुरुङ मेरो जेठो छोरो, उसलाई पनि धन्यवाद दिन्छु, सबैलाई धन्यवाद दिन्छु। म आइजी साहबलाई पनि धन्यवाद दिन्छु, गृहमन्त्रीज्यू सबैलाई, अनिलजी, हाम्रो कुलमानजीहरू, हजुर राजु बुढागाईजीलाई, चापागाई, राजु चापागाईजीलाई र अर्को हाम्रो सूर्य ढुङ्गेलजीलाई पनि म धन्यवाद दिन्छु।
अपेक्षा ठूलो छ जनताको। काम गर्नका लागि 100 दिन निकै लामो समय हो नै, तर आफ्नो हनिमुन पिरियड भित्र पनि सरकारले जनतामा आशाको दियो जगाउन नसकेको आरोप लाग्न थालेको छ। अब के निर्वाचन पनि समयमा नै होला र? यो प्रश्न पनि कार्कीको शैली हेर्दा उनको वरिपरि घुम्न थालिसकेको छ।
जेनजी आन्दोलनपछि नेपालको राजनीतिक कोर्स परिवर्तन भएको छ। बदलिदो राजनीतिसँगै ठूला दलका शीर्ष नेताहरू विश्राम लिँदै नयाँलाई अवसर दिने अपेक्षा गरिएको थियो, तर तिनीहरू बदलिएनन्। उनीहरू अहिले पनि पार्टी सत्ता र संसदीय राजनीतिमा सक्रिय रहन विभिन्न तिकडम गरिरहेका छन्। बरु राजनीतिमा अझै सक्रिय हुन सक्ने केही नेताहरूले नयाँलाई अवसर दिने भन्दै विश्राम लिएका छन्।
नेकपा एमालेको 11औं महाधिवेशनमा 7 दशक पार गरेका नेताहरूबीच नेतृत्वको लागि प्रतिस्पर्धा चल्दैछ। वर्तमान अध्यक्ष केपी शर्मा ओलीले विधान नै परिवर्तन गरेर अध्यक्षमा पुनः दोहोरिने कसरतमा छन्। दुई कार्यकाल मात्र अध्यक्ष बन्न पाउने विधानको व्यवस्थालाई संशोधन गरेर तेस्रो पटक अध्यक्षमा उम्मेद्वार बन्नेपछि प्रश्न भएको छ कि ओली अन्तिम सास फेरुन्जेलसम्म पनि पदमै रहन चाहन्छन्। तर त्यही एमाले भित्रैका तीनजना शीर्ष नेताले सक्रिय राजनीति नगर्ने घोषणा गरेका छन्। सक्रिय राजनीतिबाट अलग हुने घोषणा गर्ने नेताहरूमा उपाध्यक्ष द्वय युवराज गेवाली र अष्टलक्ष्मी शाक्य तथा पार्टी अनुशासन आयोगका अध्यक्ष केशव बडाल हुन्। एमालेको जारी महाधिवेशन अन्तर्गत बन्द सत्रमा बोल्दै गेवाली, शाक्य र बडालले अब सक्रिय राजनीति र औपचारिक नेतृत्वबाट बिदा लिएर आफ्नो अनुभव र ज्ञानका आधारमा पार्टीलाई योगदान गर्ने प्रतिबद्धता व्यक्त गरे। तीन नेताले स्वैच्छिक अवकाश रोजेर नेतृत्वको लागि रस्साकसीमा रमाउनेहरूका लागि उदाहरण बनेका छन्। नेपाली काङ्ग्रेसमा पनि केही नेताहरूले नयाँलाई अवसर दिने भन्दै धमाधम चुनाव नलड्ने घोषणा गरेका छन्। भदौ 23 र 24 गतेको जेन्जी पुस्ता आन्दोलन र त्यो आन्दोलनले पुराना पार्टीहरूमा रूपान्तरण तथा पुस्तान्तरणको सन्देश दिएको भन्दै काङ्ग्रेसका केही नेताहरूले आम चुनाव नलड्ने घोषणा गरेका हुन्। सहमहामन्त्री बद्री प्रसाद पाण्डेले प्रतिनिधि सभा प्रत्यक्ष र समानुपातिक तथा राष्ट्रिय सभा कतैतर्फ पनि उम्मेदवारी नदिने घोषणा गरेका हुन्। 52 वर्षीय उनी जेन्जी आन्दोलन हुँदा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री थिए। आम चुनाव नलड्ने निर्णयमा पुगेका अर्का नेता हुन् केन्द्रीय सदस्य राजेन्द्र कुमार केसी। केसी 2070, 74 र 79मा काठमाडौँ 10बाट निर्वाचित भएका थिए। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चुनाव लडेकोले यस क्षेत्र चर्चामा थियो। केसीले प्रचण्डलाई पनि हराएका थिए। अर्का केन्द्रीय सदस्य जीप छिरिङ लामाले पनि आफू चुनाव नलड्ने घोषणा गरेका छन्। आम चुनाव नलड्ने घोषणा गर्ने मध्ये पूर्व कृषि मन्त्री समेत रहेका धादिङ काङ्ग्रेस सभापति रामनाथ अधिकारी पनि छन्। अधिकारीले जेन्जी पुस्ताको आन्दोलनको भावना अनुसार अब आफू आम निर्वाचनमा उम्मेद्वार नहुने घोषणा गरेका हुन्। तर त्यही काङ्ग्रेसभित्रै 7 पटक चुनाव जितेका सभापति शेरबहादुर देउवा अन्तिम पटक भन्दै डडेलधुराबाट 8औं पटक चुनाव लड्ने तयारीमा छन्। जेन्जी विद्रोहमा घर जल्यो, श्रीमान श्रीमतीले नै कुटाई खाए। त्यसपछि पार्टी राजनीतिमा ओझेल पर्ने संकेत दिँदै सभापतिमा सक्रिय नरहेर पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति बनाएका देउवाले प्रतिनिधि सभा सदस्यका लागि निर्वाचन लड्न खोजेपछि आलोचना भइरहेको छ। आठौं पटक चुनाव लड्ने तयारीमा पूर्व उपसभापति विजय कुमार गच्छदार पनि छन् भने काठमाडौँ 1मा प्रकाशमान सिंह पाँचौं पटक चुनाव लड्ने तयारीमा छन्। उता नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड विभिन्न तिकडम गर्दै पार्टी एकताको नाममा महाधिवेशन सार्न सफल भएका छन्। उनी अब संसदीय निर्वाचनको लागि सुरक्षित स्थानको खोजीमा छन्। यसरी बदलिनुपर्ने नेता नबदलिए पनि केही नेताहरू बदलिएर राजनीतिमा इमान्दारिताको सन्देश दिएका छन्।
नेपाल लागू औषध ओसार प्रसार गर्ने प्रमुख केन्द्रको रूपमा स्थापित हुने त होइन भन्ने आशंका उब्जिएको छ। नेपाल हुँदै भारत, चीन, युरोप लगायतका देशसम्म लागू औषध ओसार प्रसार हुन्छ। गएको 5 वर्षमा मात्र नेपाल हुँदै अन्य देश ओसार प्रसार गर्ने क्रममा लागू औषध बरामद र ओसार प्रसार अत्यधिक रूपमा बढेको छ। यस्तै अन्तर्राष्ट्रिय विमानस्थल र खुल्ला सीमा नाकामा हुने फितलो चेक जाँचका कारण नेपालबाट छिमेकी मुलुकमा लागू औषध ओसार प्रसार बढिरहेको छ।
नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको 5 वर्षको तथ्याङ्क हेर्दा गएको 5 वर्षमा नेपालको बाटो भएर भारत, चीन, युरोप लगायतका देशका लागि ओसार पसार गर्ने क्रममा वर्षेनी रूपमा बढिरहेको छ। आर्थिक वर्ष 2077-78 देखि 2081-82 सम्मको 5 वर्ष र हालसम्मको अवधिमा 1,17,000 किलो गाँजा, 2,988 किलो चरेस नेपाल प्रहरीले बरामद गरेको छ।
दुई किसिमको लागु औषध छ, जस्तो खैरो हेरोइन भयो र औषधिजन्य साइकोट्रोपिक सब्सटान्सेस भन्छौँ हामीले, त्यो कुराहरू चाहिँ नेपालमै प्रयोग हुनको लागि आउने हो। खैरो हेरोइन र अघि मैले भनेको एम्पुल, नाइट्राजेपाम, कोडिन सिरप, ट्रामाडोल लगायतका जुन औषधिजन्य पदार्थहरू छन्, यी कुराहरू चाहिँ नेपालमै खपत हुने गरी आउने हो भने अन्य चिजहरू जस्तो कोकिन छ विशेष गरेर, अनि सेतो हेरोइन, यो कुराहरू चाहिँ विदेश जानलाई विशेष गरी भारत लगायत अन्य देशहरूमा जानको लागि आएको देखिन्छ। यहाँ चाहिँ नेपालमा कोकिन एकदमै कम मात्रामा प्रयोग हुने देखिन्छ।
5 वर्षमा लागु औषध बरामदको अवस्था: गाँजा 1,17,810 किलो, चरेस 2,988 किलो, हेरोइन 172 किलो, अफिम 613 किलो, कोकिन 61 किलो बरामद। मुद्दा दर्ता संख्या 21,484। लागु औषध मुद्दामा पक्राउ 32,813। प्रहरीको तथ्याङ्क अनुसार लागु औषध असार पसारका लागि सबैभन्दा बढी नेपाली प्रयोग भएका छन्। पक्राउ पर्नेमा नेपाली, भारतीयदेखि क्यानेडियन, फ्रान्सेली र चिनिया लगायत रहे पनि नेपाली र भारतीयको संख्या धेरै रहेको छ। सीमा नाकामा चेक जाँचका लागि कडाई गरिए पनि लागु औषध ओसार पसार नियन्त्रण हुनुको सट्टा बढिरहेको छ। लागु औषध प्रयोगपछि हुने अपराध पनि बढिरहेको प्रहरीको दावी छ। खुला सीमा नाकामा हुने लागु औषध कारोबार तथा प्रयोगको ओसार पसारबारे सीमा नाका वरपर रहेका गाउँ बस्ती र नागरिक लक्षित सचेतना कार्यक्रमलाई प्राथमिकतामा राख्दै देशैभर रहेका सशस्त्र प्रहरी बलका युनिटले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ।
विभिन्न ड्रग्सका ट्याब्लेटहरू लगायत लिक्विड फर्ममा म्यारिजुना लगायत एसिस। सर, हामी निरन्तर सीमामा लागु औषध नियन्त्रण होस् भन्ने कार्यमा अगाडि बढेका छौँ। हामीले त्यहीँ गएर सम्पूर्णलाई शिक्षा दिने लगायत कसरी बच्न सकिन्छ भन्ने कार्यक्रम पनि सञ्चालन गरेका छौँ।
चेक जाँचका क्रममा बरामद भएका लागु औषधबारे लागु औषध नियन्त्रण ऐन 2033 मा व्यवस्था गरिएको छ। उक्त ऐनमा न्यूनतम 1 महिनादेखि जन्मकैद र 2000 देखि 25 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। उक्त ऐनको दफा 11 क मा लागु औषध सम्बन्धी मुद्दामा अदालतबाट म्याद थप भएको 15 दिनभित्र बरामद भएको लागु औषध नष्ट गर्नुपर्ने व्यवस्था छ। नेपालमा प्रहरीले अवैध लागु औषध ओसार पसार र प्रयोगमा कडाई गरे पनि वर्षेनी पक्राउ पर्ने र बरामद भएको परिणाम हेर्ने हो भने नियन्त्रणमा भने सफल भएको देखिँदैन।
सरकारले विभिन्न राजनीतिक दल र सरकारवालाहरूसँग वार्ता गर्न उच्चस्तरीय राजनीतिक संवाद समिति गठन गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्रीपरिषद बैठकले कानुन मन्त्री अनिल सिंहको संयोजकत्वमा उच्चस्तरीय राजनीतिक संवाद समिति गठन गर्ने निर्णय गरेको हो। समितिको सदस्यमा सञ्चार मन्त्री जगदीश खरेल र प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार अजय भद्र खनाल रहेका छन्। निर्वाचनका साथै राजनीतिक वातावरण बनाएर सहज रूपमा निर्वाचन सम्पन्न गर्नका लागि वार्ता र संवाद गर्न उच्चस्तरीय राजनीतिक संवाद समिति गठन गरिएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिए।
विभिन्न राजनीतिक दल र सरोकारवालाहरूसँग वार्ता गर्नको लागि उच्चस्तरीय राजनीतिक संवाद समिति गठन गरिएको छ। त्यो संवाद समितिको संयोजकमा माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिल सिन्हा संयोजक हुनुहुन्छ। सदस्यमा सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल सदस्य हुनुहुन्छ। त्यस्तै प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार अजय भद्र खनाल सदस्यको रूपमा रहनुभएको छ।
मन्त्री परिषदले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर प्रकाश कुमार श्रेष्ठ, सदस्यमा प्राध्यापक डाक्टर सुनिता श्रेष्ठ हाडालाई नियुक्त गर्ने निर्णय गरेको छ। बैठकले प्रचलित कानुनमा व्यवस्था भए बाहेक सेवा प्रवाहको प्रक्रियामा कागजातको आधिकारिकताका लागि आय टिकटका रूपमा हुलाक टिकट टाँस्ने अभ्यास प्रचलन वा व्यवस्थालाई हटाउने निर्णय भएको छ। बैठकले सन् 2016 नोभेम्बर 9 देखि निष्कासन भएका भारतीय रुपैयाँ 200 र 500 का नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति 25,000 रुपैयाँ सीमासम्म भारतबाट नेपाल ल्याउन र नेपालबाट भारत लैजान सक्ने व्यवस्था गरिएको प्रवक्ता खरेलले बताए।
काठमाडौँ महानगरपालिकाले आफ्नो 31औं स्थापना दिवस विभिन्न कार्यक्रम गरी मनाएको छ। दिवसका अवसरमा महानगरले राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा सैनिक मञ्च टुडीखेलमा विशेष समारोहको आयोजना गरेको थियो। समारोहमा महानगरपालिकाले सहरी सेवा तथा सुविधा वितरण र सहरी व्यवस्थापनका लागि प्रयोग गर्ने साधन तथा उपकरणहरूको प्रदर्शन गरिएको थियो भने सांस्कृतिक झाँकी प्रस्तुत गरिएको थियो। स्थापना दिवस समारोहलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले महानगरले कार्यालय सञ्चालन खर्च घटाउँदै पुँजीगत खर्चलाई विशेष महत्त्व दिएर बढाउने नीति अपनाएको बताएका छन्। उनले करिब रु 91 करोडको लागतमा सम्पदा संरक्षणका काम हुँदा 276 मूर्त सम्पदा आयोजना र 125 अमूर्त सम्पदा कार्यक्रम सञ्चालन गरिएको जानकारी दिए। आगामी दिनमा करिब रु 2 खर्ब बराबरको 1859 रोपनी जग्गा अतिक्रमण मुक्त गराउने लक्ष्य रहेको उनले बताए। महानगरले स्वास्थ्य, शिक्षा, रोजगारी प्रवर्धन, वातावरण सुधार र पूर्वाधार कार्यक्रमलाई थप प्राथमिकता सहित कार्यान्वयनमा ल्याएको उनले जानकारी दिए।
शिक्षाको सुधारका लागि डिजिटल शिक्षण प्रणाली, सिसिडी र इसिडी कक्षा सञ्चालन प्रणालीमा आधारित छात्रवृत्ति प्रदान गरिएको छ। हामी कार्यालय सञ्चालन खर्चलाई घटाउने र पुँजीगत खर्चलाई विशेष महत्त्व दिएर बढाउने काम गरिरहेका छौँ। यसमा बहाल करको क्षेत्र विस्तार गरेका छौँ। नागरिक सङ्कलन गरिएको राजस्वलाई नागरिकको सामूहिक हितमा प्रयोग भएको छ। स्थानीय स्रोत र साधनको अधिकतम प्रयोगबाट रैथाने सिपलाई आयमा रूपान्तरण गर्ने काम भएको छ। एक वडा एक कार्यक्रम सञ्चालन गरेका छौँ।
समारोहमा महानगरले महानगर दिवसका अवसरमा विभिन्न विधामा विशिष्ट योगदान पुर्याउने व्यक्तित्वलाई सम्मान तथा उत्कृष्ट काम गर्ने जनप्रतिनिधिलाई पुरस्कृत गरिएको थियो। 2052 साल मङ्सिर 29 गते काठमाडौँ नगरलाई काठमाडौँ महानगर घोषणा गरेको दिनलाई महानगर दिवसका रूपमा मनाउने गरिएको छ।
नेपाल सरकारले कतार सरकारलाई उपहार स्वरूप प्रदान गर्न तय भएका खगेन्द्र प्रसाद र रुद्रकली हात्तीलाई चितवन स्थित बसोबास स्थलबाट विदाई गरिएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले चितवन राष्ट्रिय निकुञ्जमा हुर्काएका दुवै हात्तीलाई सोमबार विदाई गरेको हो। आगामी पुस 2 गते भैरहवामा नेपाल सरकारले कतार सरकारलाई औपचारिक रूपमा हात्ती हस्तान्तरण गर्ने जनाएको छ। हात्तीलाई आवश्यक पर्ने हावापानी अनुकूलता र ढुवानी समेतलाई मध्यनजर गरी हात्तीलाई भैरहवाबाट हस्तान्तरण गर्न लागि हो। खगेन्द्र प्रसाद र रुद्रकलीलाई चितवनबाट ट्रकमा भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलमा पुर्याइने र पुस 2 गते कतार एयरवेजको चार्टर फ्लाइटबाट सिधै कतार लगिने तयारी रहेको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ।
भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पर्सि 2082 पौष 2 गते कतारको लागि यी दुईवटा हात्तीहरू पशु सेवा प्राविधिक र त्यसपछि चाहिँ दुईजना चाहिँ हात्तीका कर्मचारीहरू माउतहरू सहित कतार जाने तयारीमा छ र त्योभन्दा अगाडि नेपालको तर्फबाट एउटा सानो हस्तान्तरण कार्यक्रम जुन तय भएको छ त्यो चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नै गर्ने गरी तयारी भएको छ।
विदाई कार्यक्रममा चितवनका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले नेपाललाई संसार सामु चिनाउन हात्ती उपहारले महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले निराश हुनुपर्ने अवस्था नरहेको बताए। कतार पठाउन लागेका खगेन्द्र प्रसाद भाले हात्ती 6 वर्षको र रुद्रकली पोथी हात्ती 7 वर्षका छन्। विक्रमसम्म 2081 वैशाखमा कतारका अमिर शेख तमिम बिन अहमद अल्थानीको नेपालको औपचारिक भ्रमणका बेला नेपाल सरकारले एक जोडी हात्ती कतारलाई उपहार दिने जनाएको थियो।
अब आर्थिक समाचार। पछिल्लो महिनामा मूल्य वृद्धि घटिरहेको छ। उपभोक्ताले मूल्य घटेको अनुभव नगरे पनि राष्ट्र ब्याङ्कको तथ्याङ्कले मूल्यवृद्धि दरमा कमी आएको हो। रेमिट्यान्स रकम निरन्तर उकालो लागिरहेको छ। विदेशी मुद्रा विनिमय सञ्चित 30 खर्ब 55 अर्ब पुगेको छ।
देशको समग्र मूल्य वृद्धि दर घटेको छ। नेपाल राष्ट्र बैंकको मासिक तथ्याङ्क अनुसार मूल्य वृद्धि घटेको हो। विवरण अनुसार कार्तिक महिनासम्म वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति दर 1.11% कायम छ। असोजमा यो दर 1.47% रहेको थियो। गत आर्थिक वर्षको यही समयमा भने मूल्य वृद्धि दर 5.60% रहेको राष्ट्र बैंकले जनाएको छ। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 3.32%ले ऋणात्मक रहेको छ भने गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 3.69% छ।
अघिल्लो वर्षको सोही अवधिमा यी समूहहरूको मुद्रास्फीति क्रमशः 9.10% र 3.65% रहेको थियो। चालु आर्थिक वर्षको 4 महिना साउन कार्तिकमा 6 खर्ब 87 अर्ब 13 करोड रुपैयाँ रेमिट्यान्स मुलुक भित्रिएको छ। गत आर्थिक वर्षको पहिलो 4 महिनाको तुलनामा यस वर्ष भित्रिएको रेमिट्यान्स 31.4%ले बढी हो। गत वर्षको सोही अवधिमा रेमिट्यान्स आप्रवाह 9.4%ले बढेको थियो। गत कार्तिक महिनामा मात्र 1 खर्ब 33 अर्ब 82 करोड रेमिट्यान्स भित्रिएको छ। गत आर्थिक वर्षको कार्तिकमा 1 खर्ब 14 अर्ब 31 करोड रेमिट्यान्स भित्रिएको थियो। गएको 4 महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या बढेकोले रेमिट्यान्स आप्रवाह बढेको हो। जसअनुसार 4 महिनामा 1,45,973 जनाले वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिएका थिए। सोही अवधिमा पुनः श्रम स्वीकृति लिनेको संख्या 1,27,837 रहेको छ। गत आर्थिक वर्षको पहिलो 4 महिनामा 1,47,478ले वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति र 94,105 जनाले पुनः श्रम स्वीकृति लिएका थिए। गत कार्तिकसम्म मुलुकको विदेशी मुद्रा विनिमय सञ्चित 30 खर्ब 55 अर्ब 52 करोड रुपैयाँ पुगेको छ। गत असारको तुलनामा यो 14.1%ले बढेको हो। गत असारमा कुल विदेशी मुद्रा सञ्चित 26 खर्ब 77 अर्ब 68 करोड रुपैयाँ थियो। आर्थिक वर्ष 2082-83 को चौथो महिनासम्मको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 20.8 महिनाको वस्तु आयात र 17.4 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने दावी राष्ट्र बैंकको छ। चालु आर्थिक वर्ष 2082-83 को 4 महिनासम्म सरकारको खातामा 2 खर्ब 2 अर्ब 97 करोड रुपैयाँ बराबर नगद मौजदात छ। 2082 असार मसान्तमा ती खातामा 1 खर्ब 30 अर्ब 73 करोड मौजदात थियो। प्रदेश सरकारहरूले 4 महिनामा 21.5 अर्ब हाराहारी खर्च गरेका छन्। त्यति खर्च गर्दा प्रदेश सरकारहरूको स्रोत परिचालन 60 अर्ब 36 करोड रुपैयाँ देखिएको छ। राष्ट्र बैंकका अनुसार प्रदेश सरकारहरूको कुल स्रोत परिचालनमा नेपाल सरकारले हस्तान्तरण गरेको अनुदान र विभाज्य कोषबाट बाँडफाँड हुने राजस्व समेत गरी 47 अर्ब 3 करोड र प्रदेश सरकारहरूले परिचालन गरेको तथा अन्य स्रोतबाट प्राप्त राजस्व 12 अर्ब 48 करोड रुपियाँ छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:46 सूर्योदय भयो भने साँझ 5:10 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:46 सूर्योदय र साँझ 5:11 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अब अन्तर्राष्ट्रिय समाचार। के एउटा नागरिकले उसको देशको भूगोलका सबै नागरिकलाई चिन्न सम्भव छ? के सबैले एक आपसमा चिनजानको सम्बन्ध स्थापित गर्न सम्भव छ? होला देशमा महान व्यक्तिलाई सबैले चिन्लान्, राजा, राष्ट्रपति या प्रधानमन्त्रीलाई सबैले चिन्लान्, तर सबैले सबैलाई चिन्न असम्भव नै होला। तर पनि विश्वमा कतिपय मुलुक यस्ता छन् जसको भूगोल मात्र नभई जनसङ्ख्या पनि अति कम छ, जहाँ यो प्रश्नको उत्तर सम्भव देखिन्छ। हाम्रा दुई छिमेकी भारत र चीन अहिले विश्वमा सबैभन्दा बढी जनसङ्ख्या भएका देश हुन्। भारतको जनसङ्ख्या 1 अर्ब 46 करोड 96 लाख बढी हुँदा चीनको जनसङ्ख्या 1 अर्ब 41 करोड 96 लाख बढी छ। तर विश्वमा यस्ता देश पनि छन् जसको जनसङ्ख्या कतै 1000 पनि छैन भने कतै 50,000 नाग्न सकेको छैन, जहाँ सबै नागरिकले एकअर्कासँग चिनजान सम्भव मानिएको छ। विश्वको कम जनसङ्ख्या भएका मुलुकहरू। भ्याटिकन सिटी, जहाँको जनसङ्ख्या 800 देखि 882 मात्र छ। इटालीको रोम सहरभित्र अवस्थित यो रोमन क्याथोलिक चर्चको आध्यात्मिक केन्द्र पनि हो, जहाँ हरेक वर्ष लाखौं मानिसहरू श्रद्धाका साथ पुग्ने गर्दछन्। नियुमा लगभग 1800 देखि 1900 सम्म मानिसहरूको बसोबास छ। दक्षिण प्रशान्त महासागरमा रहेको एउटा सानो टापु राष्ट्र हो। यहाँका चुनढुङ्गा चट्टानहरू, समुद्री गुफाहरू, कोरल लाइन भएका खाडीहरू र क्रिस्टल स्पष्ट पानीका लागि परिचित छन्। टुभालुमा लगभग 10,000 देखि 11,000 मानिसहरूको जनसङ्ख्या छ। यो पोलिनेसियन द्वीप समूहले विशेष गरी फुनाफुटी समुद्री संरक्षण क्षेत्र वरपर लगुन समुद्र तटहरू, शान्त टापु जीवन र समृद्ध समुद्री जैविक विविधताका लागि प्रख्यात छ। नाउरू लगभग 12,000 देखि 13,000 मानिसहरूको घर हो। यो माइक्रोनेसियामा अवस्थित छ। सानो क्षेत्रफल भए पनि यो मखुवा गुफाहरू, तटीय चट्टानहरू र एनिबारे खाडीको सुनौलो समुद्र तटहरू जस्ता अद्वितीय दृश्यहरूका लागि प्रख्यात छ। कुक आइसल्यान्डमा अनुमानित 14,000 देखि 17,000 मानिसहरूको बसोबास छ। यो देश यसको उष्णकटिबन्धीय दृश्यहरू, जीवन्त संस्कृति, लगुन क्रुज, समुद्री माछा मार्ने र आरामदायी टापु जीवनशैलीको लागि परिचित छ। पलाउ लगभग 18,000 बासिन्दाहरू भएको पलाउ पश्चिमी प्रशान्त महासागरमा रहेको एक आश्चर्यजनक टापु राष्ट्र हो। यसको चट्टानी टापुहरू, चुनढुङ्गाको संरचना, कोरल चट्टानहरू र फिरोजा पानीको लागि विश्वव्यापी रूपमा प्रसिद्ध छ। सान मारिनोमा लगभग 34,000 मानिसहरूको जनसङ्ख्या छ। एपेनिन पर्वतमा अवस्थित यो युरोपको मध्ययुगीन पुरानो सहर ढुङ्गा भएका सडकहरू र ऐतिहासिक पहाडी किल्लाहरूका लागि परिचित छ। मार्शल आइसल्यान्ड लगभग 42,800 मानिसहरू भएको मार्शल टापुहरूमा सेतो बालुवाको समुद्र तट र लगुनका लागि आकर्षक मानिन्छ। यहाँ दोस्रो विश्वयुद्धका जहाज भत्किएका ठाउँहरू सहित युनेस्को सूचीबद्ध डाइभिङ साइटका लागि प्रख्यात छ। मोनाको विलासी जीवनशैली, super yacht, Monte Carlo casino र फार्मुला 1 ग्रान्ड प्रिक्सको लागि परिचित छ। यो विश्वकै साना देशहरूमा आकर्षक मानिन्छ। ओल्डोमिटर्सको हालैको विश्वव्यापी जनसङ्ख्या सर्वेक्षण अनुसार विश्वभरका धेरै देशहरूमा धेरै सहरहरू वा सहरहरू भन्दा कम जनसङ्ख्या छ। यी राष्ट्रहरूमध्ये धेरैजसो टापु राज्यहरू वा सूक्ष्म राज्यहरू हुन्, जुन तिनीहरूको शान्तिमय जीवनशैली, सुन्दर परिदृश्यहरू र अद्वितीय पहिचानको लागि परिचित छन्।
अब खेलकुद समाचार। एसिसी अन्डर 19 एसिया कपमा लगातार दोस्रो हार बेहोरेको नेपालको सेमिफाइनल पुग्ने सम्भावना लगभग समाप्त भएको छ। आइतबारसम्म विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङमा आएको नेपालले 31.1 ओभरमा सबै विकेट गुमाएर 130 रनको योगफल खडा गरेको थियो। तिवारीले सर्वाधिक 30 रन जोडे। कप्तान अशोक धामीले 23, साहिल पटेलले 18 र नीरज कुमार यादवले 14 रन बनाए। अरू ब्याटर दोहोरो अङ्कसम्म पुग्न सकेनन्। यता बङ्गलादेशका एमडी सोबुजले 3 विकेट लिए। साद इस्लाम, शाहरिर अहमद र अजिबुल हाकिमीले समान 2 विकेट लिए।
शाहरिया अल अमिनले 1 विकेट हात पारे भने पहिलो खेल श्रीलङ्कासँग 8 विकेटले पराजित भएको नेपालको सेमिफाइनल पुग्ने सम्भावना।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमालेको नेतृत्वका लागि ओली र ईश्वरको उम्मेदवारी, महासचिवमा शङ्कर र सुरेन्द्रको भिडन्त, पदाधिकारीमा मौका नपाएका संस्थापन पक्षहरू तितर बितर।
प्रधानमन्त्री कार्कीको नियुक्तिको 100 दिन नपुग्दै कमजोरी र गल्तीका खात थपिँदै निर्भीक न्यायमूर्तिको परिचय धरापमा, औसत प्रदर्शनले जनतामा छायो निराश।
उपभोक्ताले अनुभूति गर्न नपाए पनि मूल्य वृद्धि नियन्त्रण भएको राष्ट्र ब्याङ्कको दावी। रेमिट्यान्स रकम निरन्तर उकालो, विदेशी मुद्रा सञ्चित 30 खर्ब 55 अर्ब नाग्यो।
800देखि 50,000 पनि जनसङ्ख्या नभएका साना मुलुकहरू सबैको आकर्षणको गन्तव्य बन्दै शान्तिमय जीवनशैली र अद्वितीय पहिचानका लागि विश्वमै परिचित।
र एसिसी अन्डर 19 एसिया कपमा लगातार दोस्रो हार बेहोरे।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।